याद गरौँ अर्को चेतावनी पनि। परमेश्वरको वचनले स्पष्ट भनेको छ कि परमेश्वरको राज्यमा कोही पनि प्रवेश गर्ने छैन। कोही पनि होइन, एकजना पनि पस्ने छैन। जुन व्यक्तिको जीवनमा क्रुस छैन, जुन व्यक्तिको जीवनमा दर्शन र योजनाहरू छैन, उद्देश्यहरू छैन, पवित्र आत्मा छैन, त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा कदापि कहिल्यै पस्ने छैन। हामी याद गरौँ, हामी क्रुसको बाटो हिँड्न बोलाइएका छौँ। हरेक व्यक्ति, हामी आज परमेश्वरको क्रुससँग इन्काउन्टर हुन जाँदैछौँ। हामी आज परमेश्वरको त्यो क्रुससँग इन्काउन्टर, मुठभेड हुन जाँदैछौँ। त्यो उहाँको शरीरसँग, उहाँको क्रुससँग हामी आफैलाई तयार पारौँ। हामी आफै प्रार्थना गरौँ।
That you bless you, Lord. Thank you, Jesus.